हेलो साथीहरू नमस्ते, के छ खबर? आज पनि फेरि नयाँ भ्लगको साथ म आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँ लाँदैछु जहाँ तपाईँहरूलाई म साथ जानेछु, तपाईँहरूलाई पनि त्यहीँ लानेछु होइन। आज म कहाँ जाँदैछु भने राजदरबार जाँदैछु है, राजाको दरबार जाँदैछु है। कस्तो छ त राजाको दरबार? फेरि काठमाडौँ राजाको दरबार होइन, पहिलाको 24औँ राज्यको पालामा बनेको राजदरबारमा लैजाँदैछु। कस्तो छ त त्यो राजदरबार? ल अब हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। ढोलठान दरबार प्रवेशद्वारा हार्दिक स्वागत गर्दछौँ भनेको छ। यहाँ भान्जा भान्जीहरू छन्, यिनीहरू फोटो खिच्न लागेछन्। हाम्रो भुन्टेलाल कहाँ हिँडेको रे हामी?
हामी ढोलठान घुम्न।
ढोलठान? अनि ढोलठानमा के छ अरे? राजाको दरबार होइन? हामी राजाको दरबार घुम्न हिँडेको। ल जाउँ त नि अब होइन। ल अब चाहिँ हामी लागियो ढोलठान राजाको दरबारमा। कस्तो रहेछ त राजाको दरबार है? पहिलाको राजाको दरबार कस्तो हुँदो रहेछ म तपाईँहरूलाई सबै घुमाउने छु। हामी चाहिँ अब यहाँ हुँदै लाग्यो। पहिला चाहिँ यस्तो ठाउँ थिएन, आजभोलि चाहिँ यस्तो राम्रो बनाएको छ। किन अगाडि यहाँ चाहिँ हाम्रो भान्जा राजा पनि हिँड्दैछन्, एक टुई टुई लाएर मभन्दा फास्ट हुन्छन् भान्जा राजा चाहिँ। यहाँ भान्जीहरू पनि छन् पछाडि। हामी चाहिँ ढोलठान राजदरबार जाँदैछौँ। कस्तो छ त ढोलठानको राजदरबार म तपाईँहरू सबैलाई देखाउने छु। पहिलाको राजदरबार कस्तो हुँदो रहेछ है त। ल लागौँ। हामी चाहिँ हावा चलिरहेको छ, राजदरबारको लागि हामी उकालो चलिरहेका छौँ। यस्तैहरू तल गेटबाट हामी उकालो चढ्दै चढ्दै आयौँ। हाम्रो भुन्डेलाल पनि साह्रै थाकेका छन्, बसिरहेछन् होइन। हाम्रो घर चाहिँ तल पर्छ, यत्रो उकालो उकाल्नु पर्छ। हेर्नु त कहाँ छ तल, तल बसबाट तलबाट माथि उकालो आउनुपर्छ। पहिलाको जमानामा राजदरबार चाहिँ माथि सिराना हुने गर्थ्यो होइन, किनभने माथि सिरानबाट आफ्नो शत्रुहरू देख्न पाइयोस् भनेर माथि बनाउने गर्थे अरे होइन। अब चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै बोल्न सकिन्न, माथि गएर म भिडियो देखाउने छु कस्तो छ त राजदरबार भन्ने है। र हामी चाहिँ फाइनली राजदरबारमा आइसकियो, माथि राजदरबारमा आइपुगेका छौँ होइन। अब राजदरबार हामी घुम्ने छौँ, देखाउने छौँ तपाईँहरूलाई यहाँ राजदरबारमा के के छ, कस्तो छ, कस्तो भएको छ भन्ने। पहिला चाहिँ राजदरबार अर्कै थियो, आजभोलि चाहिँ होइन मर्मत गरेर राजदरबार एकदम राम्रो बनाएका छन्। राजदरबार यति माथि डाँडामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले ढाँटेको भने पनि हेर्नुहोस् तल गाउँ छ होइन, यो चाहिँ घतान गाउँ भन्छ यसलाई, घतान गाउँ। अनि यहाँ तल देखिने चाहिँ यो तलको मन्दिरभन्दा अलिक तल यो देखिने चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ घतान गाउँ हो। हेर्नुहोस् घतान गाउँ यहाँदेखि माथि सिरानमा छ राजदरबार चाहिँ। माथि सिरानमा बनाउनुको कारण पहिलाको जमाना 24औँ राज्यको पालामा यो पनि एक राजदरबार थियो अरे होइन। यहाँ पनि एक राजाले राज गरेका थिए अरे। अब यति माथि डाँडामा राजदरबार हुनुको कारण के हो भनेपछि अब पहिलाका शत्रुहरू हुन्छन् नि, शत्रुहरूले चाहिँ यहाँ आक्रमण गर्न सजिलै नसकोस् होइन, तलबाट शत्रुहरू आएको देखोस् भनेर लाएर अनि माथि डाँडामा बनाउने, अनि ढुङ्गा मुढाहरू गुल्टाउने, अनि शत्रुहरू लखाट्ने गर्थे अरे होइन। त्यही भएर पनि यो माथि डाँडामा हुने गर्छ। त्यसैले हामी चाहिँ पहिलाको राजदरबार 24औँ राज्यको पालामा बनेको राजदरबारमा आउँदैछौँ। कस्तो रहेछ त त्यो राजदरबार हामी हेर्छौँ, घुम्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ। तपाईँहरूले पनि हेर्नुहोला ल, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सबैको साथीहरूलाई सेयर पनि गरिदिनु होला है त। अब चाहिँ हामी राजदरबार जाँदैछौँ होइन। राजदरबारको लागि यहाँ यस्तो बनाएको रहेछ बस्नको लागि डाँडामा होइन, डाँडाबाट यस्तो राम्रो बनाएको रहेछ। ल हाम्रो भान्जीहरू यहाँ हिँड्दैछन्, अगाडि बाटो चिनाउँदैछन्। त्यसतिर हामी चाहिँ राजदरबारमा प्रवेश गर्दैछौँ। हाम्रो भुन्टेलाल अगाडि हिँडेका छौँ। भुन्टेलाल, आफ्नो साथीहरूलाई के भन्न चाहन्छौ तिमी भन त?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
मेरो भिडियो सबैले हेरिदिनु होला भन।
मेरो भिडियो सबैले हेरिदिनु होला।
हामी चाहिँ राजदरबार घुम्दैछौँ होइन। अब यहाँ राजदरबार यहाँ हामी चाहिँ जाँदैछौँ। बाटो पहिला यहाँ यस्तो थिएन, आजभोलि चाहिँ मर्मत गरेर राम्रो बनाएको छ बाटोहरू चाहिँ यस्तो राम्रो होइन। माथि देखिने चाहिँ ढोलठान पर्यो, माथि डाँडातिर देखिने ढोलठान।
ए अहिले रास्ता
अनि यो ढोलठान चाहिँ यो पर्यो है, यो माथि ढोलठान, माथि देखिने एक गान्धे, यो ढोलठानको गाउँ चाहिँ यो हो। यहाँ चाहिँ राजदरबारमा आइसकेको छौँ। यस्तो राम्रो बनाएको रहेछ राजदरबारको लागि।
बोय।
हेर्नुहोस् यहाँ बस्नको लागि, पिकनिक आएर यहाँ खानाको लागि, पकाउनको लागि यहाँ तपाईँहरूलाई चुल्हाको पनि बन्दोबस्त छ होइन।
बोय।
यसतिर यहाँ बसेर टक्क बसेर यहाँ तपाईँहरू खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ है।
कबुटा है।
यही हो पहिलाको राजदरबार, त्यहाँनिर छ, म देखाउने छु तपाईँहरूलाई।
खै भयो लाली गुराँसको
यहाँ हेर्नु होला,
भित्र उचाइमा हो।
ल हेर्नुहोस्, यहाँ चाहिँ ढोलठान दरबार क्षेत्र भनेर पनि देखाइएको छ यहाँ।
लाली गुराँस टिप्ने
यस्तरी
के गर्न?
यहाँ चाहिँ धोबीहरूको बोट रोपिएको छ यसरी। पहिलाको राजदरबार यही हो। पहिला जमाना 24औं राज्यको पालामा पनि यहाँ एक राजाले राज्य गरेका थिए। यही राजदरबार हो।
लाली गुराँस,
पहिलाको राजाले उ गरेको राजदरबार चाहिँ त्यही नै हो है।
लाली गुराँस टिप्न
लाली गुराँसको रस खाने। हामीले त लाली गुराँस खाने है।
यहाँ चाहिँ पहिला यस्तो थिएन, आजभोलि चाहिँ यहाँ चाहिँ मर्मत गरेर राम्रो बनाएको छ।
मजाले
यहाँ लाली गुराँस फुलेको देख्न सक्नुहुन्छ।
यत्रो सेको
अनि यहाँ भित्र छिर्नको लागि चाहिँ ढुङ्गाको यस्तो राम्रो बनाएको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् यहाँ गेट, यो चाहिँ राजदरबार छिर्ने गेट हो। यो गेटबाट हामी चाहिँ राजदरबारभित्र प्रवेश गर्दछौँ। ल हाम्रो भान्जालाई अगाडि हालेर चलाउँ पहिला। है त हेर, हामी राजदरबारभित्र प्रवेश गर्दैछौँ होइन।
चलो।
गेटबाट हामी राजदरबारभित्र जाँदैछौँ। ल हिँड, ल आऊ छिटो आऊ, ल तिमी नि आऊ। ए यस्तो राजदरबारबाट हामी चाहिँ गेट यस्तो बनाएको छ ढुङ्गाले मुदेर होइन, ढुङ्गा हालेर राजदरबारको लागि गेट चाहिँ यस्तो राम्रो बनाएको छ।
लाली गुराँस टिप्ने भनेको यतातिर पाइँदैन पाइँदैन बुटै खाएको र
हेर्नुहोस्, देख्न सक्नुहुन्छ। ल हेर, यस्तो राम्रो ढुङ्गाको बनाएको छ। अब चाहिँ हामी चाहिँ राजदरबारभित्र प्रवेश गरियो। यो हो राजदरबार, पहिलाको राजा बस्ने।
अहिले लाइक र सब्सक्राइब गरिदिनु होला।
ल हेर्नुहोस् यहाँ यस्तो राम्रो बनाएको रहेछ। पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ।
राजदरबार यही त हो र। फुटबल खेल्ने ठाउँ मस्त
फुटबल खेल्नै परिछ पहिलाखेरि।
खतरा छ यहाँ त फुटबल खेल्ने।
ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हो पहिलाको राजदरबार, पुरानो राजदरबार, पुरानो राजा भन्ने। अनि यहाँ चाहिँ रानीले कपाल कोर्ने ठाउँ, रानी बसेर कपाल कोर्ने ठाउँ पनि छ। म तपाईँहरूलाई त्यो ढुङ्गा पनि देखाइदिन्छु होइन। रानी त्यहाँ पर हो, यहाँ रानी बसेर कपाल कोर्ने ठाउँ पनि छ यहाँनिर। यस्तो उहाँ पर हामी बसेको ठाउँतिर हो क्या अघि। हेर्नुहोस् है यो
नमस्ते सबैजनालाई, म यहाँ महाघरको राजदरबार घुम्न आएको छु। भिडियोलाई लाइक गरिदिनु होला अनि पछिसम्म हेर्नु होला।
लाली गुराँस टिपेको तिमीले? तिमी आफैले टिपेको लाली गुराँस हो? ए कति राम्रो लाली गुराँस टिपेको त। भुन्टे भान्जाले चाहिँ लाली गुराँस टिपेर यस्तो ल्याएका छन्। यहाँ यो भान्जीहरूले पनि लाली गुराँस हेर त हातभरि लिएर आएका, कति धेरै लिएका लाली गुराँस, धेरै ल्याउनु पर्छ नि।
ल्याउ न अझ एउटा मलाई लायो खा।
यही हो साथीहरू,
त्यो मैले खाने होइन हेर गाइजहरू।
यही हो साथीहरू राजदरबार होइन, ढोलठानको राजदरबार भन्ने यही हो। यहाँनिर गेट देख्नुभयो होला तपाईँहरूले, यहाँ यो ढुङ्गाको यस्तो राम्रो गेट बनाएको छ होइन। पहिला पुरानोको राजदरबार भनेको यही हो। पहिलाको 24औं राज्यको पालामा चाहिँ यहाँ पनि एक राजदरबार थियो र यहाँ एकजना राजाले चाहिँ शासन गरेर बसेका हुन् रे होइन भन्ने कुरा छ। यहाँ सबैजना घुम्न आउनु होला, राम्रो छ ठाउँ। अनि पिकनिकको लागि, पिकनिक स्पोटको लागि पनि राम्रो रहेछ। त्यहाँ अघि मैले देखाइसकेको छु, त्यहाँ पनि राम्रो छ बस्नको लागि, डाँडा काँडा सबै देखिने होइन, आनन्द छ। सबैजना घुम्न आउनु होला। यही हो ढोलठानको राजदरबार होइन। तपाईँहरूलाई देख्न सक्नुभयो, मैले अघिदेखि भिडियो गरिसकेको छु। अनि तपाईँहरूलाई चाहिँ यहाँ रानीले कपाल कोर्ने ठाउँ छ यहाँनिर। म रानीले कपाल कहाँनिर हो त, रानीले कपाल बसेर यहाँ पहिला बस्दाखेरि डाँडामा बसेर रानीले कपाल कोरेको ठाउँ ढुङ्गो, त्यहाँ ढुङ्गामाथि बसेर कपाल कोर्थे अरे होइन।
त मासु झोल।
त्यो ठाउँ पनि म देखाउने छु तपाईँहरूलाई। त्यहाँ पर छ रानीले बसेर ढुङ्गा कपाल कोर्ने ठाउँ, डाँडा काँडा सबै देखिन्छ त्यहाँबाट पनि, त्यो पनि देखाउने छु। यही थियो पहिलाको राजदरबार भनेको यही हो। हेर्नुहोस् हेर्नुहोस् चाहिँ यो ढोल्ठान दरबार, ढोल्ठान दरबारमा हामी चाहिँ तपाईँलाई मैले यहाँ देखाइसकेको छु। ढोल्ठान दरबारको लागि चाहिँ त्यहाँनिर चाहिँ डिलमा बस्नको लागि बनाएको छ। अनि रानीले कपाल कोर्ने ठाउँ पनि त्यहाँनिर छ, म गएर देखाउने छु। पहिला रानीले चाहिँ कपाल कोर्ने ठाउँ हो अरे त्यो चाहिँ, त्यो डिलामा बसेर रानीले कपाल कोर्थ्यो अरे होइन। अहिले चाहिँ यहाँ बस्नको लागि चाहिँ एकदम राम्रो बनाइएको छ यहाँनिर होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् यहाँ यस्तो, अनि यहाँ यस्तो बनाइएको छ। अनि यहाँ पर नेपालको झन्डा फरफराएको छ, नेपालको झन्डा पनि फरफराएको देख्न सक्नुहुन्छ तपाईँहरूले।
कहाँ टिपी
हेर्नुहोस् यहाँ नेपालको झन्डा फरफराइरहेको यस्तो बनाइएको छ। यही हो ढोल्ठानको पुरानो राजदरबार, पुरानो राजदरबार यही हो। यहाँ चाहिँ अहिले चाहिँ मर्मत कार्य राम्रो भएकोले यहाँ चाहिँ घुम्नको लागि बस्नको लागि चाहिँ एकदम राम्रो बनाएको छ। हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। भुन्टेलालले फुल साँधेर हिँडिरहेका छन्, यसरी मुखमा खाँदै फुल खाँदै रहेका छन्, लाली गुराँस फुल। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई यहाँ रानीले कपाल कोर्ने ठाउँ देखाउँछु भनेको थिएँ होइन।
के
रानीले कपालको यहाँ बसेर डिलामा बसेर रानीले कपाल कोर्ने ठाउँ देखाउन गइरहेको छु तपाईँहरूलाई होइन। कस्तो रहेछ त रानीले कपाल कोर्ने ठाउँ है, ढुङ्गोला हेर्नुहोस् यहाँ चाहिँ। ल छोरा त यहाँ देखाइदिउँ।
खै कुन हो?
यिनीहरू रानीले यहाँ बसेर चाहिँ पहिला कपाल कोर्ने रे, यो ढुङ्गामा बसेर है।
जाउँ न।
रानीले कपाल कोर्ने ठाउँ यो हो रे, हेर्नुहोस्।
मुनि।
यो ढुङ्गामा बसेर रानीले कपाल कोर्ने गर्थ्यन् रे पहिला चाहिँ है।
यो
उहिलेको राजाको पालामा चाहिँ रानीले कपाल कोर्ने ठाउँ, यहाँमा डिलामा बस्ने कपाल कोर्ने, अनि तल सट्ट डाँडा काँडाहरू हेर्ने। हेर्नुहोस् यस्तो राम्रो डाँडा काँडाहरू देखिन्छ।
ओके, माइक छ।
कतानका गाउँहरू भए यो चाहिँ तल चाहिँ पुला डाँडा भइहाल्यो। अनि त्यस्तै गरेर अनि यता चाहिँ फेरि पुलाचौर पनि देखिन्थ्यो, तर आज चाहिँ मौसम अलि राम्रो नभएकोले पुलाचौर देखिएको छैन। अनि यो त ढोल्ठान गाउँ नै भइहाल्यो। अब यहाँ राजदरबार, ढोल्ठान राजदरबार भनेपछि यहाँ ढोल्ठान गाउँ भइहाल्यो। यही हो साथीहरू, यही हो ढोल्ठानको राजदरबार। मैले तपाईँहरूलाई देखाइसकेँ र कस्तो थियो के छ होइन, सबै मैले घुमेर तपाईँहरूलाई सबै देखाइसकेको छु।
ऊ पर सानो मान्छेहरू।
र साथीहरू भिडियो कस्तो लाग्छ हेरिदिनु होला, सबैजनाले लास्टसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र आफ्नो साथीहरू सामने सबैजनालाई भिडियो सेयर पनि गरिदिनु होला भन्दै हस् साथीहरू म बिदा माग्छु अहिले भिडियोबाट।
नाइ।
हुन्छ, ओके, बाई बाई। ल बाई बाई, ल बाई बाई सबैजनाले बाई बाई। ल
भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला।
गर्न नभुल्नु होला।
ल Okay, bye bye
होला।
by
bye है।
बाई।
ल।